गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। भो राधा कृष्णाभ्यां नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। नारायण परो देव, नारायण परोग्रज, नारायण परो ब्रह्म, नारायण परां गति। भगवानका माङ्गल्यमय रथ रससुधाहरू पान गर्दै नारद महामुनि बडो आनन्दित हुनुभयो। नारायण प्रभुले आज्ञा हुन्छ, उग्रदेवले दिव्यमय प्रकारका पुरुषोत्तम प्रभुका अमृतहरू र दीपदानको महत्त्वको विषयमा दिव्य महत्त्व बताउनुभयो र हामीहरूले पनि भगवानको समय प्राप्त भएपछि आफ्नो गच्छे जे जस्तो प्रकारको छ त्यो आतिथ्य सत्कार एवं दीपदानको ठुलो महत्त्व छ भनेर नारदलाई बोधन गराउनुभयो। 88,000 ऋषिहरूका सामु सुतदेवले दीपदानको महत्त्व सुनाउनुभयो भन्ने प्रसङ्ग यथामति पूर्ण हुन्छ। दिव्यमय प्रकारद्वारा दृढधन्वाले सोध्नुभयो, हे महामुनि, उग्रदेव प्रयागतिर पाल्नुभयो, उग्रदेव प्रयागराजमा स्नान वन्दनादिहरू गर्नका हेतु कृष्ण माधवं राम बालमुकुन्द पुरुषोत्तम हरि आदि पुरुषम हरि कृष्ण माधवं राम बालमुकुन्द पुरुषोत्तम हरि आदि पुरुषम। भगवान पुराण पुरुषोत्तम प्रभुका नाम उच्चारण गर्दै प्रयागराजमा स्नान वन्दना आदि गर्नका हेतु तीर्थ पाल्नु हो। र दिव्यमय प्रकारद्वारा भगवान वाल्मीकि महामुनिले आज्ञा भयो, दृढधन्वा, हे राजशार्दूल, अब म तपाईँलाई पुरुषोत्तम परमात्माको व्रतीहरूले व्रत गरेका हुन्छन्। कसैले थोरै व्रत गरेका होलान्, कसैले धेरै प्रकारका व्रतहरू गरेका छन्, त्यसको उद्यापनको विधि तपाईँलाई बताउँदछु। उद्यापन विशेष गरेर अष्टमी, एकादशी अथवा अमावस्याका दिनमा गर्नु उत्तम हुन्छ। चतुर्दशी, एकादशी, अष्टमीका दिन कृष्णपक्षको समयमा समाप्त गर्नु उत्तम हुन्छ। र विशेष गरेर समाप्तिको समय हुन लाग्यो भनेपछि आफ्नो गच्छे अनुसारले सर्वतो भद्रमण्डल बनाउनु पर्दछ र त्यो भद्रमण्डलमा स्वस्ति वाचनहरूद्वारा त्यसलाई शुद्धिकरण गर्नुपर्दछ। अनि चारैतिर कलश, सङ्कर्षण, अनिरुद्ध, प्रद्युम्न, हलधर, वासुदेव नामले चार घडाहरू स्थापना गर्नुपर्छ। चार दिशामा, पूर्व, पश्चिम, उत्तर, दक्षिणमा राख्नुपर्दछ। र बीच सर्वतोभद्र मण्डलका बीचमा पनि जो हामीले एक महिनासम्म पूजा गरिएका राधा सहित पुरुषोत्तम प्रभुको विधिपूर्वक पूजा गरिएको छ, प्रतिष्ठा गरिएको छ, त्यो घडा अथवा त्यो प्रतिमाहरूलाई त्यहाँ ल्याएर थपक्क राख्नुपर्दछ। अब भगवान गणपतिको आह्वान गर्दै दीप प्रज्वलन गर्नुपर्दछ। नारायण परो ब्रह्म नारायण परोग्रजः नारायण परो देव नारायण पराम गतिः। शङ्करं शङ्करोचार्यः केशवं बादरायणं सूत्रवस्य कृतौ वन्दे भगवन्तु पुनः पुनः। भो दीप कर्म साक्षिणे दीप नारायणाय नमः भनेर दीपको पूजा गर्नुपर्दछ। भगवान गणपति देवको पूजा गर्नुपर्दछ। र किनभने गणपतिको पूजा नगरेसम्म अरू पूजाहरू पूर्ण हुँदैनन्, यहाँहरू सबैलाई अवगतै छ। त्यसैले विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतिज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भगवान गणपतिलाई दुर्वो दुबो बिल्वपत्र श्रीफल चढाएर विशेष प्रकारद्वारा पूजा गर्नुपर्दछ। रक्त वस्त्रले वेष्टित गर्नुपर्छ, चढाइदिनु पर्दछ। दक्षिणा हिरण्य गर्भ रूप दक्षिणा निवेदन गरेर यस्तै प्रकारद्वारा गणपति देवलाई बन्धन गर्नुपर्दछ। किन भन्दाखेरिमा कर्मका साक्षी दीप नारायण हुनुहुन्छ। कर्मलाई विघ्न नहोस् भनेर परिपूर्ति गर्नका लागि कार्य सिद्धि होस् भनेर सिद्धि विनायक गणपतिको पूजा हुने गर्दछ। त्यसैले जस्तो प्रकारको हामी पूजा गर्दछौँ त्यहाँ भगवान विघ्नराज कुठाराय नमः भनेर हाम्रा सारा विघ्नहरूलाई हटाइदिनुहोस्, हे विघ्नराज कुठाराय नमः भनेर गणपतिको पूजा गर्नुपर्दछ। यस्तै प्रकारद्वारा विधिपूर्वक चारैतिर राखिएका घडाहरूलाई वासुदेव, हलधर, प्रद्युम्न, अनिरुद्ध नामले चारै घडाहरूलाई सुन्दर प्रकारका वस्त्रहरूले घेर्नु पर्दछ। अनि ती घडाहरूलाई राम्रा तिलकहरूले सुन्दर श्रृङ्गार गर्नुपर्दछ र चारै स्थानमा प्रतिमाहरू राखेर स्वर्णका प्रतिमाहरू भनिएको छ, जस्तो प्रकारको अनुकूल हुन्छ यस्तै गच्छे अनुसार त्यो स्थापना गरेर त्यहाँ विधिपूर्वकद्वारा अलग अलग मन्त्रहरूद्वारा पूजा गर्नुपर्दछ। राम्रा शास्त्र जान्ने बोलक्कड, शास्त्रको स्वभावलाई बुझ्ने त्यस्ता ब्राह्मणहरूलाई बोलाएर पाठ गराउनु पर्दछ र उहाँहरूले त्यो पूजा गर्नुहुन्छ। त्यहाँ विधिपूर्वकद्वारा सबैमा अर्घ निवेदन गर्नुपर्दछ, शुद्ध जलले स्नान गराउनु पर्दछ। किन त्यो हाम्रो भाग्यको लागि सारा सुख समृद्धिहरू प्रदान गर्नुहोस् भनेर यो चतुर्बाहु नारायणको यहाँ पूजा हुन्छ। जस्तो शङ्ख, चक्र, गदा, पद्म चतुर्बाहु नारायण प्रभुले धारण गर्नुहुन्छ। यही नै परमात्मा चतुर्बाहु रूप पुरुषोत्तमको यहाँ पूजा हुने गर्दछ। अथवा वासुदेव, सङ्कर्षण, अनिरुद्ध, प्रद्युम्न नामले यहाँ विशेष प्रकारद्वारा भगवानका चारै भुजाहरू नै साक्षात भएर पाल्नु भएको हुन्छ। यसैले उहाँहरूलाई पूजा गर्नुहोस्, त्यो अङ्ग पूजाहरू यसरी भगवानको हुन्छ। पीताम्बर वस्त्र धारण गराउनुहोस्, राम्रा राम्रा वस्त्रहरूले निवेदन गर्नुहोस् र बीचमा स्थापना गरिएका मङ्गल्यमय पुरुषोत्तम परमात्मा जो एक महिनासम्म पूजा गरिएका भगवान राधासहित पुरुषोत्तम हुनुहुन्छ, त्यो परमात्मालाई आवाहन गर्नुहोस्। आगच्छ भगवान देव स्थाने चात्र स्थिरो भव, यावत् पूजां करिष्यामि तावत् त्वं सन्निधौ भव। प्रतिष्ठा गर्नुहोस्, छोइदिनुहोस् त्यहाँ। र त्यहाँ विशेष प्रकारका तुलसी पत्र आदिहरूले भगवानलाई आवाहन गर्नुपर्दछ। अब त्यहाँ विधिपूर्वकद्वारा भगवान राधा सहित पुरुषोत्तम प्रभुलाई, हे राजा शार्दुल, पुरुषोत्तम प्रभुलाई ध्यान गर्नुपर्दछ। कस्ता भने ए अखण्ड ज्योतिरूप परमात्मा पीताम्बर धारण गर्नुहुने, सम्पूर्ण प्राणीहरूका हृदयमा वास गर्नुहुने, वासनत वासुदेवस्यं वासित्यं भुवनत्रयं सर्वभूत निवासोषि वासुदेव नमस्तुते। हे वासुदेव परमात्मन, हजुर नै राधा सहित पुरुषोत्तम प्रभु हुनुहुन्छ। वृन्दावनका निवृत्त निकुञ्जलाई आनन्द बनाउँदै कुञ्ज गलीहरूमा चाहिँ गुटुटुटुटुटुटुटु कुद्नुहुन्छ र सारा प्राणीहरूलाई आनन्दत्व प्रदान गर्नुहुन्छ। यो शरीर रूपी आनन्दमय वृन्दावनमा हजुर नै रमण गर्नुहुन्छ। बाहिरी रूपमा हजुर दिव्यमय लीलाहरू गरिबक्सिन्छ। यस्ता पुराण पुरुषोत्तम प्रभु हजुरलाई म ध्यान गर्दछु। उहाँलाई ध्यान गरेर त्यो पुष्प निवेदन चढाउनु पर्दछ, प्रतिमामा चढाइदिनुहोस्। अनि त्यहाँ विधिपूर्वकद्वारा त्यसमा विधिसँगले पूजा गर्नुपर्छ। ध्यान गरिएका भगवान पुरुषोत्तमलाई अर्घ्य चढाइदिनुहोस्। अर्घद्वारा हे देव देवेश, हे जगन्नाथ, हे नारायण, हे गोपिका जनवल्लभ, हे वासुदेव, हे राधा रमण, हे पुराण पुरुषोत्तम, हे परमात्मन, हे कृष्ण सच्चिदानन्द आनन्द कन्द प्रभु, यो अर्घ्य स्वीकार गरी बक्सियोस् निवेदन गर्नु। भगवानलाई दुध, दही, घिउ, मह, मधुले अलग अलग प्रकारका मन्त्रहरूद्वारा स्नान गराउनुहोस्। हरि ओम सहस्रशीरेखा पुरुषं सहस्राक्ष सहस्रपात स भूमिगुं सर्वतस्पृत्वा दतिष्ठ दशाङ्गुलं पुरुषये वेदगुं सर्वं जद्भूतं यस्य वाभ्यां। यस्ता मन्त्रहरू पुरुष सूक्तका मन्त्रहरूद्वारा भगवानका दिव्यमय पूजन गर्नुहोस्। राधा सहित पुरुषोत्तमाय नमः दुग्ध स्नानं समर्पयत। राधा सहित पुरुषोत्तमाय नमः दधि स्नानं समर्पयामि। राधा सहित पुरुषोत्तमाय नमः घृत स्नानं समर्पयामि। यस्तै प्रकारद्वारा स्नान गराउनुहोस्। र पञ्चामृतेन सलिलेन सुगन्धद्रव्यै अभ्यङ्गनादिषु मनोहर समृतैश्च नित्योत्सवं नत्र त्रिपुरदृशिभिः पिबन्त्यो नार्यो नराश्च मुदिता कुपिता निमेश्च। ओम राधा सहित पुरुषोत्तमाय नमः पञ्चामृत स्नानं समर्पयामि। सबै प्रकारका तीर्थका जलहरूले स्नान गराउनुहोस् भगवानलाई। राधा सहित पुरुषोत्तमाय नमः सर्वतीर्थानि स्नानीयं जलं समर्पयत निवेदन गर्नुहोस्। कर्पूर मिसाएको जलले स्नान गराउनुहोस्। श्रीखण्ड चन्दन आदिले भगवानलाई स्नान गराउनुहोस्। अब शुद्ध जलले पुनश्च स्नान गराएर भगवानलाई यज्ञोपवीतं परमं पवीतं प्रजापतेश सहजं पुरस्तात् आयुषमग्नं प्रतिमोच शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः भनेर राधा सहित पुरुषोत्तम प्रभुलाई दिव्यमय यो दिव्यमय परमात्मालाई यज्ञोपवीत पुरुषोत्तम प्रभुलाई निवेदन गर्नुहोस्। राधा रानीका लागि दिव्यमय सौभाग्य सूत्रहरू निवेदन गर्नुहोस्। यस्तै प्रकारद्वारा नमस्करोमि नमस्कार गरिबक्स्योस् र विधिपूर्वकद्वारा वस्त्र पीताम्बरी वस्त्र निवेदन गरिबक्स्योस्। भगवती राधा रानीका लागि दिव्यमय आभूषणले युक्त भएका वस्त्र माणिक वैदुर्यम मुक्तमाणी मुक्त लगाउने खालका राम्रा राम्रा वस्त्रहरू निवेदन गर्नुहोस्, जो चमचमाउँदा हुन्, हेर्दैखेरि सुन्दर लगाउँ लगाउँ लाग्ने यस्ता प्रकारका वस्त्रहरू श्री राधा रानीका सहित पुरुषोत्तम प्रभुलाई निवेदन गर्नुहोस्। त्यो किनभने आफ्नै लागि हो नि वस्त्र निवेदन गरेको। यस्तै भगवान परमात्मा पुराण राधा सहित पुराण पुरुषोत्तम प्रभुलाई दिव्यमय प्रकारद्वारा श्रृङ्गार गरेपछि चन्दन चलाइदिनुहोस्। श्रीखण्डम चन्दनम दिव्यम गण्डाद्यम सुमनोहरम विलेपनम सुरश्रेष्ठ चन्दनम प्रतिगृह्यताम। राधा सहित पुरुषोत्तमाय नमः श्रीखण्ड चन्दनानुलेपनम समर्पयामि। भगवानलाई यस्तै प्रकारद्वारा धूप दीपहरू षोडशोपचारको धूप दीपहरू बालेर पूजा गर्नुहोस्। षोडशोपचारका पूजाहरूद्वारा असाध्यै खुसी बनाउनुहोस् राधासहित पुरुषोत्तम प्रभुलाई र श्रृङ्गार गरिएर धुमधामसँगले भगवानको उत्सव गर्नुहोस्। सँगै भगवानको भजन पनि गाइरहनुहोस्। कस्तो भजन भन्दा कृष्ण माधवम हरि बालमुकुन्दम पुरुषोत्तम हरि आदि पुरुषम हरि कृष्ण माधवम राम बालमुकुन्दम पुरुषोत्तम हरि आदि पुरुषम हरि पुरुषोत्तम हरि आदि पुरुषम। पुरुषोत्तम भगवानको, राधा सहित पुरुषोत्तम भगवानको दिव्यमय आरती पुष्पाञ्जलीहरू गर्नु। यज्ञेन यज्ञमय जन्त देवस्थानी धर्माणि प्रथमान्य सन्नते अनाकम महिमान सतन्त जत्र पूर्वे साध्यः शान्ति देवा। अनेक मन्त्रहरूद्वारा पुष्पाञ्जली गर्नुहोस्। हे राधा सहित पुरुषोत्तम प्रभु, यो दिव्य पुष्प म हजुरलाई निवेदन गर्दछु। पुष्पाञ्जलम समर्पयामि चढाइदिनुहोस् सबैले यो दिव्यमय। हे राजन, यसरी परमात्माको पूजा गरे पश्चात अब गौदानहरू एउटा गौदान गर्नुहोस्। अनि जस्तो प्रकारका दिव्य परमानन्द परम मङ्गलमय परमात्माको उत्सव भइरहेको छ त्यहाँ सम्पुट गरेर भनेर बताइएको छ। सम्पुट भनेको काँसकै थालमा काँसकै माथिबाट राखिएको त्यसलाई ढाकेर त्यसभित्र लक्ष्मी सहित नारायण अथवा राधा सहित पुरुषोत्तम परमात्माको प्रतिमा राखेर अनि दिव्यमय प्रकारद्वारा 33वटा मालपुवा भनिएको छ। किन मालपुवा भनेको भने त्यसमा जतिवटा छिद्रहरू प्वालहरू हुन्छन् यति नै वर्षसम्म यो शरीर छुटे पनि त्यो जीव परमात्माको गतिमा प्राप्त हुँदछ। जन्मिए पनि सम्पूर्ण प्रकारका धन दौलतले परिपूर्ण हुन्छ। त्यसो हुनाले यो दिव्यमय अन्नदान अथवा भगवानलाई मालपुवा विशेष गरेर दान गर्नुपर्दछ भनेर बताइएको छ। सम्पुट लगाएर गर्नुपर्दछ, जसले गर्दा भगवानलाई त्यो दिव्यमय स्वरूपको शोभाहरू माङ्गल्यमय होस्। हे राजा शार्दुल, यसरी त्यसमा अलिकति घृत एउटा काँसको कटौरीमा घृत राख्नुपर्दछ, एउटामा तिल राख्नुपर्दछ र त्यो सहित सङ्कल्प गरेर हे राधा सहित पुरुषोत्तम परमात्मन, म यो दिव्यमय सारा सौभाग्य प्राप्त होस् र हाम्रा पुर्खाहरू जति जे हुनुहुन्छ उहाँहरूलाई खान पुगोस्, सर्वदा उहाँहरू हजुरको लोकमा बास हुन् र मेरा सबै कार्यहरू परिपूर्ण हुन् भनेर त्यो दिव्यमा सम्पुट गरिएको घृत र तैलादि तिलले अनि राम्रो तरहले बनेका त्यो प्रसादलाई, मालपुवा आदि प्रसादलाई राम्रा वैष्णव ब्राह्मणहरूलाई दान दिनु, गुरु पुरोहितलाई बोलाएर सङ्कल्प गरेर दान दिनु र राम्रा तरहले यस्तै प्रकारद्वारा अब राम्रा तरहले गोदान एउटा गर्नु। किनभने गोदान गरेपछि के हुन्छ भन्दा गोदान गरेपछि त्यो भगवान शिवलोकको प्राप्ति हुन्छ। त्यसैले नमो शान्ताय शुद्धाय प्रमृडाय च आत्मा रामाय शान्ताय कैवल्य पतये नमः। ओम हर हर महादेव शिव शम्भो। यो गौदान विशेष गरेर वैष्णव ब्राह्मण ब्राह्मणीलाई दान गरिदिनु। त्यसमा केही दक्षिणाहरू राखेर राम्रा वस्त्रहरूले वेष्टित गर्नु। अब यसै समयमा राधासहित पुरुषोत्तम प्रभुको चाहिँ दिव्यमय स्वरूपको रथ बनाएर परमात्मालाई परिभ्रमण गराउनु। जस्तो प्रकारद्वारा वृन्दावनमा हर गल्लीहरूमा समयमा भगवानलाई डोलीमा चढाएर हाम्रै देश नेपालमा पनि सबै मन्दिरहरूमा वर्षमा एकचोटि प्रभुलाई चाहिँ आफ्नो समय अनुसार स्थापना भएको पावन्यमय समय अथवा दिन हेरेर धनुर्मासको समयहरूमा भगवानलाई विमानमा राखेर घुमाउने गरिन्छ। हाम्रा जगन्नाथ भगवान राधा सहित पुरुषोत्तम प्रभु रथमा चढेर, हाम्रा कृष्ण बलराम प्रभुहरू रथमा चढेर सबैलाई दर्शन दिँदै हिँड्नुहुन्छ। र हाम्रा इस्कोन अथवा कृष्ण बलराम मन्दिर इस्कोनले विधि विशेष प्रकारद्वारा कृष्ण बलरामको सहित राधा सहित पुरुषोत्तम प्रभुको दिव्यमय रथ यात्रा गराउनुहुन्छ। यस्तै प्रकारद्वारा जगन्नाथ भगवान पनि लामो यात्रासम्म रथमा राज भएर सबैलाई आनन्दत्व प्रदान गर्नुहुन्छ। यस्ता जगन्नाथ प्रभुलाई हामी वन्दन गर्दछौँ। त्यही जगन्नाथ परमात्मा नै राधा सहित पुरुषोत्तम प्रभु हुनुहुन्छ। हे राजा शार्दुल, यसरी त्यो दिव्यमय प्रकारका भगवानको झाँकी महोत्सवहरू गर्नु र दिव्यमय प्रकारद्वारा धुमधामसँगले नृत्य गानहरू गर्नु। यस समयमा अल्छी नमान्नु, खुसी हुनु र ब्राह्मण ब्राह्मणीलाई विशेष गरेर वैष्णव हुन् भनेर बताइएको छ। ब्राह्मण ब्राह्मणीलाई बोलाएर पूजा गर्नु, राम्रा वस्त्रहरूले वेष्टित गर्नु, सिलाएका लुगाहरू लगाएर त्यस समयमा सकिन्छ भने छाता, जुत्ता, टोपी अथवा लाउने चाहिँ जस्तो प्रकारका पोसाकहरू छन्, यी पोसाकहरू दम्पतिलाई नै दान दिनुपर्दछ र लगाइ नै दिनुपर्दछ। राम्रोसँगले सुन्दरसँगले श्रृङ्गार गराउनु पर्दछ। यो व्यक्तिलाई श्रृङ्गार गरिएको होइन, यो राधा सहित पुरुषोत्तम परमात्मन, यो दिव्यमय रथ हो हाम्रो। र यो आज हजुरहरूको प्रतिमा स्वरूप यी ब्राह्मण दम्पतिलाई जो सेवा गरिरहेका छौँ, यो दिव्यमय शोभा हजुरमा अर्पण होस् र सर्वदा हाम्रो आयु सर्वदा सुख सौभाग्य आनन्दत्व वृद्धि गरिदिबक्स्योस् र हामी सर्वदा सुखी आनन्दित परमानन्दमय बन्न सकौँ भनेर अनेक प्रकारद्वारा भगवानलाई प्रार्थना गर्नु र दिव्यमय मिठा भोजनहरू भनेर बताइएको छ, भोजनहरू गराउनु, मिठा भोजनहरू गराउनु पर्दछ र धुमधामसँगले घिउमा बनेका अमिला खालका, तिता खालका, षड्रस भनिन्छ नि, षड्रस प्रकारका भोजनहरू गराउनु, यथेष्ट भोजन गराउनु, डकारिन्जल खाओ हे ब्राह्मण दम्पति हो, डकारिन्जल भोजन गर्नुहोस् भनेर नखालान् भनेर अगाडि बसेर राम्रा मिठा वाक्यहरू बोलेर उहाँहरूलाई हर्षोल्लास बनाउनु पर्दछ। अनि यसपछि आशीर्वचन लिएर आफूले पनि भोजन गर्नु, खुसी हुनु यहाँ बताइएको छ। विशेष प्रकारद्वारा परमात्माका माङ्गल्यमय गुणहरूको गान गरिएको छ। दृढधन्वाले भगवानलाई सोध्नुभयो, परमात्मन भगवानका यो दिव्यमय समयमा कस्तो प्रकारको उद्धोपनको समयमा के के त्यागिएका वस्तुहरूलाई कसरी ग्राह्य गर्नुपर्छ भनेर बताउनु भएको छ। वाल्मीकि महामुनिले आज्ञा भयो, हे राजा शार्दुल, वास्तवमा जे जे वस्तुहरू त्यागिएको छ त्यो वस्तुहरूलाई बुझेर ती ब्राह्मणहरूलाई सङ्कल्प गरेर दान दिनु, दान गरिदिनु। त्यो द्वादशीका दिनमा विशेष गरेर दान गर्नु र अन्नदान छोडेको अन्न नखाएको भए अन्नदान गरेर अन्न फुकाइदिनु, वस्त्र नलगाएको भए वस्त्र शिलाका वस्त्र दान गरेर वस्त्र लाउन प्रारम्भ गर्नु, निम लवण अथवा नुन त्यागेको भए नुन दिएर दान गरेर नुन ग्राह्य गर्न सुरु गर्नु, घृत त्यागेको भए घृत दान गरेर सुरु गर्नु, यस्तै प्रकारद्वारा दुध त्यागेको भए दही दान गरेर दुध पिउन सुरु गर्नु। जे जे प्रकारका वस्तुहरू परित्याज्य गरिएको छ त्यसलाई बुझेर विशेष गरेर सबै वस्तुहरू दान गर्नु। अनि त्यो दान गरिसके पश्चात वस्त्रहरू, खाटहरू, पलङहरूमा नसुतेर भुइँमा चाहिँ सुतेको भएदेखि विशेष गरेर रुईले बनेका आसनहरू दान गर्नु अनि यसबाट आफू आसनमा बस्नका लागि आधिकारिक हौँ भनेर आशीर्वचन माग्नुपर्दछ। मङ्गलमय प्रकारका सबै जनहरूले यत्न गरेर प्रयत्न गरेर आफूले यो व्रतको परिपूर्ण होस् र व्रतको परिपूर्ण होस् भनेर पुराण पुरुषोत्तम परमात्मालाई बारम्बार वन्दन गर्नुपर्दछ। हे राजशार्दुल, यस्तो प्रकारद्वारा गरिएको यज्ञ सर्वदा प्रकारद्वारा परिपूर्ण हुन्छ। त्यसैले भोजन गर्नको समय पनि अब तपाईहरूले जसरी एक छाक खानुहुन्छ, प्रथम प्रहर देवताहरूलाई भोजन लाग्छ, द्वितीय प्रहरमा साधु सन्तहरूले भोजन गर्छन्, तृतीय प्रहरमा देवताहरूले भोजन, पितृहरूले भोजन गर्नुहुन्छ र चतुर्थ प्रहरमा ब्राह्मण अथवा सम्पूर्ण भक्तजनहरूले आफ्नोले भोजन गर्नुहुन्छ। यस्तो प्रकारको भोजनको समय छ। शेषे कर्मणजम कृष्ण युयुत्सम समुपस्थितम, सबैले आफ्नो धर्म वर्ण अनुसार चाहिँ परमात्माको पूजन गर्नु, पुरुषोत्तमको सेवा गर्नुपर्दछ र विधिपूर्वकद्वारा धेरै वाणीहरू नबोल्नु, कटु वचनहरू नबोल्नु यो समयमा र सबै प्रकारद्वारा माङ्गल्यमय वस्तुहरू दान गरेर आफूले मङ्गल्य त्यागिएका वस्तुहरूलाई ग्राह्य गर्न अनुमति ब्राह्मण देवबाट पाउनु, मेरो व्रत परिपूर्ण होस् भनेर, मेरो व्रत परिपूर्ण होस् भनेर सङ्कल्प गर्नु र उनीहरूबाट ब्राह्मण वचनम परिपूर्णमस्तु भनिएको छ। जुन जुन चिजहरू आफूले गर्न सकिएन, आफूलाई गच्छे भएन भने ब्राह्मणहरूलाई सङ्कल्प गरेर परिपूर्ण भनिदिनुहोस् गुरुजी भनेर हात जोड्नु र उहाँले भन्नुहुन्छ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम राधा सहित पुरुषोत्तमाय नमः भनेर व्रत पूर्ण होस् भनेर ती ब्राह्मणहरूले मन्त्र पढिदिनुहुन्छ। त्यो नै सर्वोपरि हुने गर्दछ। शास्त्रका धेरै महत्त्वहरू छन्, त्यसमध्ये ब्राह्मण वचनम परिपूर्णमस्तु भनिएको छ। ब्राह्मण वेदज्ञ शास्त्रज्ञ जनहरूले परिपूर्ण भनेपछि परमात्माले पनि यी त्यसलाई नहुने कार्य छ भने पनि त्यो परिपूर्णत्वतिर जान्छ। यसैले शुद्ध भक्तिद्वारा ओतप्रोत भएका, परमात्मामा प्रीति भएका सद्गुणी वैष्णव जनहरूद्वारा विष्णुका लाई प्रिय मान्ने, परमात्माका लागि आफ्नो प्राणैसरी मान्ने त्यस्ता गुरुजनहरूले ब्राह्मणहरूले दिएको आशीर्वचनद्वारा त्यो यज्ञ परिपूर्ण हुन्छ। र औँसीका समयमा विधिपूर्वकद्वारा त्यो पूजा गरिएको भगवानको माङ्गल्यमय प्रतिमालाई पूजा गर्नु अनि त्यो खलो अथवा रहेका अघिका घडासहित राखिएका टपरीमा राखिएका चामल प्रतिमासहित सबै एक महिनासम्म पूजा गराउनुभएका हाम्रा ब्राह्मण गुरुहरूलाई दान दिएर पठाइदिनु, यथेष्ट दक्षिणाहरू दिनु र भोजनहरू गराएर यो यज्ञको परिपूर्ण हुन्छ भनेर वाल्मीकि महामुनिले दृढधन्वालाई बताइबक्सेको पावन्यमय प्रसङ्ग नैमिषारण्यमा 88,000 ऋषिहरूलाई सुतदेव महाशयले बोधन गराउनुभयो। मैले यहाँहरूलाई थोरै समयमा दिव्यमय राधासहित पुरुषोत्तम प्रभुका अमृतहरू रसास्वादन गराउँदैछु र हजुरहरू पनि आनन्दपूर्वकद्वारा श्रवण गरेर जे जस्तो प्रकारद्वारा हुन्छ त्यो राधासहित पुरुषोत्तम प्रभुको नाम लिबक्स्योस् र घरलाई पावन बनाइबक्स्योस्, पितृहरूको उद्धार गरिबक्स्योस् र दुःखमय संसारबाट सुखमय गोलोकको गति प्राप्त गरिबक्स्योस् भन्दै आजको प्रसङ्गमति यहाँ पूर्ण गर्दछु। कृष्ण माधवं राम बालमुकुन्द पुरुषोत्तम हरि आदि पुरुषम। प्राण पुरुषोत्तम भगवान की जय।